काठमाडौँ उपत्यकाको विशेष गरी नयाँ बसपार्क गङ्गबु क्षेत्र वरपर छरिएर रहेका मजौला होटल तथा गेस्ट हाउसहरूको छाता सङ्गठन नेपाली होटल व्यवसायी सङ्घमा अहिले नयाँ नेतृत्वको सरगर्मी बढेको छ। यही माघ 19 गते हुने सङ्घको 11औं महाधिवेशनले नयाँ कार्यसमिति समेत चयन गर्ने हुँदा नेतृत्वका लागि अहिले व्यवसायीहरूबीच छलफल र बहस चलिरहेको छ। सङ्घको नेतृत्वका लागि वर्तमान प्रथम उपाध्यक्ष दिपेन सुवेदीले अध्यक्षमा र महासचिव गणेश ढकालले पुनः महासचिवमा नै उम्मेदवारी घोषणा गरिसकेका छन्। सुवेदी कार्यसमितिमा विभिन्न पदमा रहेर निरन्तर काम गरिरहेका अनुभवी व्यक्ति हुनुहुन्छ। यद्यपि अन्तिम समयसम्म सहमतिमा नेतृत्व चयन गर्न आफूहरू छलफलमा रहेको बताउनुहुँदै अध्यक्षका प्रत्याशी सुवेदी संस्था र व्यवसायीहरूको हितका खातिर अनवरत लागिरहेकाले आफूले नेतृत्व दावी गरेको बताउनुहुन्छ।
सर्वसम्मतको लागि हामी अन्तिम अवस्थासम्म पनि कसरत गर्नेछौँ र यदि अन्तिम अवस्थासम्म पनि सहमति जुटेन भने निर्वाचन प्रक्रियालाई नै हामी अगाडि बढाएर भए पनि हामी त्यसको टुङ्गोमा पुग्नेछौँ। तर हाम्रो अन्तिम प्रयास भनेको सर्वसम्मत हुने प्रयासमा हामी अनवरत रूपमा लाग्नेछौँ। सम्पूर्ण होटल व्यवसायहरूलाई चाहिँ मेरो आह्वान के छ भने जसले संस्थाको हितको लागि काम गर्छ, जसले संस्थाको लागि अनवरत रूपमा खटेको छ, त्यो मान्छेलाई चाहिँ तपाईँहरूले हेरेर मत दिनुहोला भन्ने मेरो अनुरोध छ।
पछिल्लो समय वैदेशिक रोजगारीको क्षेत्रमा आएको मन्दीको असर यस व्यवसायमा पनि प्रत्यक्ष परेको छ। विदेश जानेहरूको चहलपहल घटेपछि व्यापार व्यवसायमा मन्दी आएको छ। सङ्घका प्रथम उपाध्यक्ष तथा अध्यक्षका प्रत्याशी सुवेदीले यस व्यवसायको क्षेत्रमा देखिएको समस्याबाट व्यवसायीहरूलाई बचाउँदै आन्तरिक पर्यटन प्रवर्धन गर्ने एजेन्डाका साथ आफू अघि सरेको बताउनुभयो।
63 सालमा सदस्यबाट प्रवेश गरेको हो र त्यहाँ सदस्य, सहसचिव, सचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै आजसम्म आएको र अब आउने अधिवेशनमा चाहिँ मेरो अध्यक्षताको पूर्ण दावेदारीसहित म उपस्थित छु र उम्मेदवारी दर्ता गर्दैछु, अध्यक्षको प्रत्याशीको रूपमा रहेको छु। यो अहिलेको समग्र परिस्थिति भनौँ, देशको परिस्थिति नै अलिक जटिल बनेर गएको छ। नयाँ बसपार्क क्षेत्रको व्यवसाय एकदमै धराशायी अवस्थामा रहेको छ। त्यसैले हामी यो नयाँ बसपार्क क्षेत्रमा विशेष गरेर वैदेशिक रोजगारसँग रिलेटेड बढी व्यवसाय भएको कारणले गर्दाखेरि नेपालबाट वैदेशिक रोजगारको सङ्ख्या चाहिँ एकदमै घटेको कारणले गर्दाखेरि यो हाम्रो बसपार्क क्षेत्रमा चाहिँ व्यवसाय धराशायी भएको छ। र अब चाहिँ हामीले यस क्षेत्रलाई, यो सेक्टरलाई मात्रै नहेरेर अब पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्छ र आन्तरिक पर्यटकहरूलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्य राखेर नयाँ बसपार्क क्षेत्रको विकृति विसङ्गतिहरू पहिलाभन्दा केही न्यूनीकरण भएको र अब यसलाई अझ न्यूनीकरण गर्दै लाने र आन्तरिक पर्यटकहरूलाई चाहिँ बढी से बढी भित्र्याउने लक्ष्य साथ हामी मेरो उम्मेदवारी रहनेछ।
करिब 300 प्रतिनिधिहरूको सहभागितामा सम्पन्न हुने अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै सङ्घका महासचिव गणेश ढकालले यसबीचमा साना मझौला होटल तथा गेस्ट हाउसहरूलाई व्यवस्थित बनाउँदै सेवामुखी व्यवसायको रूपमा अघि बढाउन वर्तमान कार्यसमिति कटिबद्ध भएर लागि परेको जानकारी दिनुभयो।
माघ 19 गते तपाईँको द्यालो पार्टी प्यालेसमा बिहान 8 बजेदेखि हाम्रो यो सङ्घको चाहिँ 11औं अधिवेशन, चुनावी सहितको अधिवेशन हामी गर्न गइरहेका छौँ। र अहिले लगभग नेपाली होटल व्यवसायी सङ्घमा आजसम्म तपाईँको सहभागिताको चाहिँ नि लगभग 300, 292 अराउन्ड तपाईँको चाहिँ नि प्रतिनिधिहरूले सहभागी हुने कुरा लगभग लगभग कन्फर्म छ। अझै तपाईँको प्रतिनिधि आउने क्रम चाहिँ जारी छ र विशेष हाम्रो चाहिँ नि यही तपाईँको चाहिँ नि तयारीमै छौँ हामीहरू। नयाँ बस पार्कमा अव्यवस्थित छ, विभिन्न खालका कुराहरू जुन सुनिन्थे त्यो तपाईँले पछिल्लो समय हेर्नुभयो भने त्यसमा धेरै किसिमको सुधारहरू आइसकेको छ। मुख्यतः हामी तपाईँको यो राष्ट्रिय बस पार्कमा रूपमा रहेको नयाँ बस पार्कलाई हामी अत्यन्तै व्यवस्थित र मर्यादित हिसाबले तपाईँको हाम्रा आफ्ना होटल व्यवसायीहरूलाई त्यो सम्बन्धी अवेरनेस कार्यक्रमहरू गर्ने र त्यसमा चाहिने सुधारका काममा तपाईँको लगभग अहिले पछिल्लो समय हेर्नुभयो भने धेरै सुधारहरू आएको छ। मूलत हाम्रो यो उद्देश्य हो र हामीसँग आएका तपाईँको पाहुनाहरूलाई अत्यन्तै तपाईँको चाहिने व्यवस्थित हिसाबले उनीहरूलाई हामीले आफ्नो सेवा सुविधाहरू बेच्ने हो र त्यसको लागि सङ्घ अत्यन्तै तपाईँ कटिबद्ध हिसाबले लागिरहेको छ।
साना तथा मझौला होटल एवं गेस्ट हाउस व्यवसायीहरूको क्षेत्रलाई बाहिर विभिन्न लान्छना लगाइने गरेकोमा रोष प्रकट गर्दै महासचिव ढकालले अहिले नयाँ बस पार्क क्षेत्र लगायत उपत्यकाका अन्य स्थानमा रहेका यस्ता धेरै होटलहरू व्यवस्थित तथा पारिवारिक वातावरणमा सञ्चालन भइरहेको जिकिर गर्नुभयो।
विशेष गरी बस पार्कमा यस्ता खालका क्रियाकलापहरू हुन्छन् भन्ने कुराहरू जुन किसिमको एउटा सुनाइ छ त्यो वास्तविकता होइन।
त्यो एउटा किसिमको भ्रम हो, किनभने मैले अघि नै पनि भने, लगभग तपाईँले अहिले हेर्नुभयो भने बस पार्कमा ढुक्क हिसाबले कुनै पनि होटेलमा तपाईँहरू गएर बस्न सक्ने खालको वातावरण छ र हामीसँग धेरै राम्रा होटेलहरू पनि छन्। यो होइन कि तपाईँको बस पार्कमा सबै खालको चाहिने ऊ हुन्छ भन्ने, त्यो पक्कै पनि, किनभने 75 जिल्लाको मान्छेहरू यहाँ आउने भएको कारणले क्राउड पक्कै पनि छ बस पार्कमा। तर जुन किसिमको बाहिर हुइम छ त्यो पक्कै पनि होइन। अत्यन्तै तपाईँको चाहिने हामी आफ्नो पारिवारिक हिसाबमा बस्न सक्ने धेरै होटेलहरू अहिले बस पार्कमा छन्। यो भ्रम होइन, यो भ्रम चाहिँ तपाईँहरू नपर्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु सबैलाई।
सङ्घको वर्तमान कार्य समितिले साना तथा मझौला होटल एवं गेस्ट हाउसहरूलाई व्यवस्थित, मर्यादित, पारिवारिक एवं सेवामुखी बनाउन धेरै काम गरेको महासचिव ढकालको भनाइ छ। यसबीचमा अधुरा रहेका केही काम पुरा गर्न पनि आफूले महासचिव पदमा पुनः उम्मेदवारी दिन लागेको बताउनुहुँदै ढकाल यस अधिवेशनले योग्य, अनुभवी र सक्षम नेतृत्व चयन गर्नेमा आफू आशावादी रहेको बताउनुभयो।
म अहिले वर्तमान पनि कार्य समितिको महासचिव पनि भएर काम गरिरहेको छु। तथापि हाम्रा केही कामहरू अझै पनि बाँकी छन्। जुन किसिमको हामीले जुन एजेन्डाहरू लिएर आएका थियौँ ती एजेन्डाहरू केही पुरा गर्न अझै पनि हाम्रो बाँकी छ र त्यस कारणले मेरो उम्मेदवारी फेरि पनि एकचोटि महासचिवमा छ। र हाम्रो पनि मुख्य उद्देश्य भनेको एउटा राम्रो खालको नेतृत्व आओस् र जुन व्यवसायीहरूको हक र हितमा अत्यन्तै तपाईँको तल्लीन भएर काम गर्न सकोस् भन्ने खालको चाहिँ एउटा नेतृत्व आउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। र यसमा चाहिँ नि केही एजेन्डाहरू पछिल्लो समय हामीले वास्तवमै भन्नुपर्दा धेरै किसिमका परिवर्तनका धेरै कुराहरू हामीले गरेका छौँ, यो हामी दावा गर्न चाहन्छौँ। जुन हाम्रो 10औँ अधिवेशनबाट हामी निर्वाचित साथीहरू छौँ, त्यसमा तपाईँले हेर्नुभयो भने अहिले बसपार्कमा धेरै सुधारहरू मैले अघि नै पनि जोडिसकेको छु। त्यसमा धेरै तपाईँको रचनात्मक हिसाबले हामीले धेरै कामहरू गरेका छौँ, अझै केही बाँकी छन्, त्यसको लागि चाहिँ नि मेरो उम्मेदवारी हो। र बाँकी पनि हामी सबै साथीहरूलाई, सबै सेक्टरका र सबै अलिकति बौद्धिक सरकारका साथी लगायतका साथीहरूलाई समेटेर जाने कुरामा हामी अत्यन्तै तपाईँको लागिरहेका छौँ।
काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा छरिएर रहेका साना तथा मझौला होटल व्यवसायीहरूको हकहित, व्यावसायिक सुरक्षा एवं यसलाई सेवामुखी व्यवसायका रूपमा विकसित गर्ने उद्देश्यले 2057 सालमा स्थापित नेपाली होटल व्यवसायी सङ्घले धेरै सामाजिक काम पनि गर्दै आएको छ। सङ्घको 11औं अधिवेशनबाट दिपेन सुवेदीको नेतृत्व आउन सके सङ्घको गरिमा र छवि अझ उच्च हुने आम व्यवसायीको बुझाइ छ।